एकदमै यो 10 November 1897 यो इन्स्टल भएको हो।
Elevation.
एकदमै डेन्जर छ, किनभने चढ्नेको अवस्था चाहिँ छैन एकदमै यस्तो। ल त साथीभाइ हो, भित्र हाम्रो दार्जिलिङको लागि एकदमै गौरव, एकदमै यो हेरिटेज साइट। अहिले यो दुईटा मेसिन चाहिँ स्टिल वर्किङ, एकदम काम गर्दैछ यो चाहिँ अहिले पनि। नमस्ते सबैजनालाई। र आज चाहिँ भने हामी फेरि यहीँ स्कर्पियो लिएर आज एकदम हेरिटेज साइट यसो अङ्कललाई घुमाउनुको लागि हामी पनि जाँदैछौँ। त्यो साइट चाहिँ कहाँ हो र के हो भन्ने चाहिँ म तपाईँहरूलाई भिडियोमा लिएर आउँदैछु है त। ल भाइ, अब चाहिँ यहाँनिर यो रुख चाहिँ यो लिचीको रुख हो। लिचीको रुख भएको ठाउँमा आइपुग्यो हामी चाहिँ। र हाम्रो गाडी चाहिँ ऊ माथि राखेको छ, माथि छ, पार्किङ चाहिँ त्यहाँ छ। र अब चाहिँ भने हामी यहाँ आइसक्यो। र यहाँबाट तपाईँहरूलाई भन्नुपर्दाखेरि अलिकता पानीको उयो देखाउँछु है त। यो चाहिँ पानी रिजर्भ गर्ने ठाउँ, अब खोल्ने ठाउँ चाहिँ ऊ पर छ कि तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुँदैन। यो पुरा यो जुन हरियो के होला भन्नुहुन्छ होला कि, तर यो हरियो चाहिँ नि पुरा लेउ लागेको, यो लेउ। र अर्को चाहिँ यतापट्टि रहेछ, तपाईँहरूलाई देखाउँदैछु। यो दुईवटा लेक यहाँनिर। दुईजना बात मार्दैछ।
ब्रिटिसका टाइमको।
आँटेको छु जो हेरिटेज साइट छ त्यहाँनिर। र यहाँ भेना र अङ्कल आउनुहुँदैछ, हेर्नुहुँदैछ। अहिले चाहिँ भने हामी आइपुग्यौँ मेन गेटमा। तपाईँहरूलाई भित्रको के कसो हुँदो रहेछ ल्याएर आउनेछु, हेर्नु होला। लौ त तपाईँहरूलाई भित्र के कसो रहेछ भित्रको पनि ल्याएर आउनेछु। अहिले चाहिँ तपाईँहरूलाई यो मेन गेट भनेर। लौ त साथीभाइ हो, भित्र अहिले हामी आइसकेको छौँ। यो एकदमै हाम्रो दार्जिलिङको लागि एकदमै गौरव, एकदमै यो हेरिटेज साइट। हामीले टुरिस्टहरूलाई यहाँनिर ल्याउनै पर्ने हुन्छ, किनभने यस्तो टुरिस्टहरूले कतिजनाले गुगलमा हेरेर, कतिजनाले गाइडबुकमा हेरेर यस्तोहरू के अरे खोज्छ उनीहरूले क्या, यस्तो हेरिटेज साइटहरू, यस्तो यस्तो एसियाको फर्स्ट हाइड्रो इलेक्ट्रिसिटी पावर चाहिँ स्टेसन चाहिँ यहाँनिर हो सिद्राबोङको भनेर चाहिँ कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। र तपाईँहरूले पनि टुरिस्टहरू आउनु चाह्यो भने यहाँनिर ल्याउँदा हुन्छ, किनभने यो हाम्रो हेरिटेज साइट हो, किनभने ल्याउँदाखेरि एकदमै राम्रो हुनेछ।
सक्नुहुन्छ। यो भर्खर भर्खरै तातो तातै रहेछ, भर्खर भर्खरै बन्द गरेको रहेछ, किनभने 3 घन्टा दिनमा 3 घन्टा चल्छ अरे। गर्नुहुँदैछ यहाँनिर।
सर यो सर मेरो घर जान्छ बिस्माईमा हो। I am working in this
यो
Orange Valley tea estate.
उचाल्नु सक्दैन, यो ट्याङ्कै सबै भएर चाहिँ दिन्छ, त्यसबाट दिन्छ। जस्तै बाइकतिर हुन्छ नि, बाइकको लाइटहरू त्यो बल्छ नि, त्यस्तै नै डाइनामा जस्तै
हजुर, डाइनेमा।
पुरा कप्परको हुँदो रहेछ है।
कप्परको सबै कप्परको
हजुर, करेन्ट पास हुने त्यो उयो होइन, उयो बाल्दैन टर्च लाइट।
करेन्ट।
चाहिँ आउँछ होला।
हजुर हजुर हजुर। पनि जान्छ मेन रिसार्ट, ओरेन्ज भ्याली,
हजुर हजुर।
डाली पनि होला।
डाली जान्छ, अनि आर्मी
ए अच्छा,
चाहिँ यहाँ आउनुहोस् न।
ए पानीको त्यो,
हजुर हजुर, जति पनि ओभरफ्लो भएर आएको पानी चाहिँ बस्छ त्यहाँ।
ए यो चाहिँ ओभरफ्लोको पानी
हजुर,
लन्डनले बनायो 1931।
यो चाहिँ तपाईँको पानीको लोड घटाउने बढाउने, यो जुन चाहिँ यो भएपछि चाहिँ यो मेसिन चल्नुपर्छ।
नि यो। ए हजुर, यो दुइटै युनिट।
हजुर, यो मात्रै, यो 2 नम्बरको, यो 1 नम्बरको हो।
ए हजुर हजुर,
अहिले बेसी चलेन नि तपाईँको, बिहान हेर्नुहोस् न, मात्रै हिर्काउनुपर्छ यहाँ।
यहाँनिर।
हजुर हजुर,
ओ अच्छा अच्छा,
अन्त यो काट्नु र बढाउनु चाहिँ यही हो।
हजुर हजुर।
जब त्यो मेसिन बन्द हुन्छ, पानी सिद्धिन्छ, मान्छेलाई फोन गर्छ, यो खडाक्क तान्ने।
माथिबाट पानी कम्ती भयो भनेर भन्छ माथिबाट, त्यति बेला चाहिँ अब यो अफ गरिदिनु पऱ्यो।
हजुर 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 हजुर, नभए चाहिँ जे भएको लेदो आउँछ, मेसिन बिग्रिहाल्छ।
अब रिले चाहिँ यहाँ छ भन्दैछ कि यो चाहिँ अब खासमा चाहिँ सबैलाई यो भित्र पस्नु चाहिँ सबैलाई पर्मिसन चाहिँ हुँदैन, तर अङ्कललाई रिक्वेस्ट गरेर हामी जाँदैछौँ। र अलिकति बताइदिनुहोस् न के के कसो हो।
यो तपाईँको यो चाहिँ ओइलको तेलको यो जति पनि 1 नम्बर 2 नम्बर 3 नम्बरसम्म चल्दै थियो, यो तेलबाट चाहिँ अलिकति यसले चाहिँ तेल चाहिँ हुनैपर्छ तपाईँको, तेल बेगर चाहिँ हुँदैन।
हजुर हजुर हजुर। ए
यसमा त पुरानो युगकोदेखि छ नि तेलहरू।
तेलहरू है,
हजुर
यो सबै तेलकै हो।
हजुर, तेलकै तेलको 1 2 3 4 5 6।
कतिवटा? एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठवटा रहेछ त है।
हजुर हजुर हजुर, यो ब्याट्री भयो नि,
अब यो ब्याट्री,
यो बेगर फेरि हुँदैन त।
ए ब्याट्री चाहिँ यस्तो हुँदो रहेछ है यिनीहरूको,
हजुर
एक साइडकै रहेछ त कम्पनीको।
हजुर हजुर
ए त्यो आफ्नो आफ्नो उताको आफ्नो आफ्नो लाइनको आफ्नो आफ्नो उयो ट्याङ्कर रहेछ है यहाँ।
हजुर हजुर, आफ्नो आफ्नो लाइनको। हजुर
रिजर्भ बसेको छ।
हजुर, रिजर्भ बसिरहेको हुन्छ, यसले नै दिन्छ।
हजुर,
हिजो अस्ति लिएको यो।
ए नयाँ,
हजुर, यसले धोका दिएर चाहिँ।
ए यो बिग्रेर।
हजुर
ए अच्छा अच्छा, यिनीहरू सट्टै अन अफ गर्ने। यो चाहिँ उयो थियो रहेछ है, यो म्यानुअल थियो रहेछ, यो चाहिँ उयो है, खासमा पुरानो चाहिँ यो है,
हजुर हजुर हजुर, पुरानो
बढाउ घटाउ। यो चाहिँ
यो पुरानो नै यो त।
ए यिनीहरू केही काम गर्दैन।
हजुर, अहिले केही काम छैन यसमा।
अच्छा
यो रिसिभ गरेर तपाईँ आएको फोन नम्बर हो।
ल जाउँ।
यो आज चाहिँ है हाम्रो
हजुर हुन्छ, निक्लिनुहोस्।
Thank you.
Okay, welcome sir.
Office tour.
Yes yes, thank you sir.
Thank you.
हुन्छ, दाजुलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई जानकारी पनि दिनुभयो हो।
A thank you. हजुर
र हाम्रो अङ्कललाई अब हामीले चाहिँ अङ्कललाई बिचरा अब यहाँनिर देखाउनु, अब पुरानो हाम्रो उहिलेको अब ब्रिटिसको टाइमको छ भनेर मैले भनेको थिएँ कि, त्यसले गर्दाखेरि अब हाम्रो अङ्कल हो।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
अन्त अङ्कललाई चाहिँ अब बादमा अब बुढाबुढी भएपछि त हिँड्नु सक्दैन यहाँ, त्यसले गर्दाखेरि चाहिँ ल्याएर आउँछु ल्याएर आउँछु भनेको थिएँ कि आज चाहिँ ठिक्कै ल्याएर आउनु भयो हो।
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ।
हुन्छ, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, ओके, हुन्छ हुन्छ।
हस् हुन्छ। लौ त साथीभाइ, आज हामी यहाँनिर Sidrapong hydro power station heritage site पनि घुमाइ भयो र अब चाहिँ भने अब हामी फर्किँदैछु उकालो फेरि। हजुर लौ साथीभाइ, अब हामी उकालो लाग्यो यहाँनिर यी सबैजना। ल ल, अब ट्रेकिङ गर्दैछ हामी उकालो। अब माथि डाँडामा पुगेर चाहिँ, माथि डाँडा भन्दा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा ऊ माथि त्यहाँ पुगेर चाहिँ ठुलो सास फेर्नेछु हामीले। अब चाहिँ सिँढी भएको बाटो आयो। अब यहाँ बत्तीकलमा चाहिँ बत्तीको पोस्ट चाहिँ नि यहाँ हेर्नुहोस् है, ठुलो ढुङ्गा छ यो, ठुलो ढुङ्गामै ए यसरी यहाँनिरै टोड्का पारिकन सिमेन्टले उयो गरेको छ। आम्बो, यो बत्तीको पोस्ट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गामाथि नै, यहाँनिर ढुङ्गामाथि नै छ हेर्नुहोस् त। ल अब चाहिँ हामी निकै माथि आइसकेको छौँ। बिहान चाहिँ निकै जाडो हुन्छ भनेर निकै डबल स्वेटर ज्याकेट खापेर आएको, अहिले भेनाले नै ज्याकेट चाहिँ खोल्यो।
न माथि त जाडो छ नि अहिले।
माथि त जाडो छ, यहाँ हल्का उकालोले क्या पसिना निकाल्थ्यो है, हल्का निक्लिनु खोज्यो है। लो भाइ, अब चाहिँ यहाँनिर यो रुख चाहिँ यो लिचीको रुख हो, लिचीको रुख भएको ठाउँमा आइपुग्यो हामी चाहिँ। र हाम्रो गाडी चाहिँ ऊ माथि राखेको छ, माथि छ, पार्किङ चाहिँ त्यहाँ छ। र अब चाहिँ भने हामी यहाँ आइसक्यो।
र यहाँबाट तपाईँहरूलाई भन्नुपर्दाखेरि अलिकता यो पुल सिद्राबुङको जुन ब्लुमफिल्ड र सिद्राबुङ जोड्ने पुल, पुरानो पुल ह्याङ्गिङ ब्रिजपट्टि जाँदैछु। र यो चाहिँ जस्ट देखाउनु मात्रै, किनभने यसमा चढ्ने चाहिँ होइन, एकदमै डेन्जर छ, किनभने चढ्नेको अवस्था चाहिँ छैन, एकदमै यस्तो छ। यो एकदमै डरलाग्दो भइरहेको छ। यहाँ हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसमा एनी टाइम मान्छे झर्न सक्छ।
अहिले त झन् खत्तम भइसक्यो।
आमामा लमु म
मामु, म जान्छु, म जान्छु। Bye bye.
पुलमा पुल अङ्कल यस्तो पुलमा जानुहुन्छ अरे। ओ ओ ओ ओ ओ आन्टी बाई बाई गर्दैछ। यो पुल चाहिँ, यो चाहिँ एक्चुली यो पुल चाहिँ छिटोभन्दा छिटो रिपेयर गर्नु एकदमै जरुरी छ, किनभने यो पुलले चाहिँ ठुलो दुर्घटना निम्त्याउनुको लागि एकदमै रेडी भएको रहेछ। टुरिस्टलाई त हामी भन्नु सक्छौँ, उहाँ टुरिस्टहरूलाई त भन्नु सक्छौँ, तर लोकल मान्छे त बिचरा उहाँहरूको सर्टकट बाटो जानु आउनु यहाँबाट हुन्छ। घाँस दाउरा जङ्गल यता वारिपारि छर छिमेकी सब जाने हुन्छ। र तपाईँहरूले यो पुल चाहिँ छिटो बनाइदिए राम्रो हुन्थ्यो है, एकदम होइन होइन?
ओहो,
यो पुल चाहिँ, पुलको अवस्था चाहिँ एकदमै डेन्जर।
डेन्जर सबै।
यो पुलमा चाहिँ कसैले ट्राई पनि नगर्नुहोस् है, ठुलो दुर्घटना हुनसक्छ। यो पुल चाहिँ एकदमै डेन्जर छ, किनभने यो पुलको लोडबाट यहाँबाट यो दुईवटा पाइप छ, यो दुईवटा पाइपको पानीहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अलरेडी पानीको पाइप पनि छ, हो पानी तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पानी आउँदैछ, तपाईँहरूलाई अझै देखाउँछु। यो दुईवटा पुलबाट पानी यसरी आउँदैछ। अब यो एकदमै डेन्जर नि, आमामामा एकदमै डर लाग्यो, किनभने हामी पहिलाको पोहोरको साल आउँदा चाहिँ हामीले वारपार गरेको थियौँ है भेना, हामी होइन त, भेना सालो हामी पोहोर पनि आएको थियौँ, पोहोर चाहिँ हामीले वारपार गरेको थियौँ, लोकल मान्छेहरू नि हिँड्दै थियो। तर यो पालि आउँदा चाहिँ एकदमै डर लाग्यो। अब यहाँनिर अब यस्तो त छ, वाङ उङ त छ यहाँ हेर्नुहोस् है।
हजुर
नमस्कार, मेरो परिचय भन्नुपर्दा चाहिँ म यहाँको बासिन्दा, म चार पुस्ता भयो। मेरो 1897 भन्दा पहिलादेखि नै मेरो बाजे बराजुदेखि बस्दै आएको र अहिले मसम्म आउँदा चाहिँ चार पुस्ता लाग्यो यो पावरहाउसमा। र मेरो नाम चाहिँ हो वारिपारि चाहिँ सानो भाइ भनेर चाहिँ सबैले चिन्छ र स्कुलको एकाडेमिक नाम हो दधिराम छेत्री हो। यो ब्रिज बनिनुभन्दा पहिला यो जुन म बसेको सिद्राबुङ पावरहाउस भयो, यो चाहिँ ल्यान्ड चाहिँ पहिला 1897 सालदेखि पहिला चाहिँ जुन पावरहाउस बनिनुभन्दा पहिला चाहिँ यो ल्यान्ड चाहिँ विजयचन्द वर्तमान राजाको यो जग्गा,
हजुर हजुर
यो जग्गा, त्यो जग्गा चाहिँ वर्तमान राजा चाहिँ कसरी यहाँ उहाँको जग्गा भयो भन्दाखेरि चाहिँ यो उहाँको बगैँचा, अहिले पनि लिचीको बोट देख्नुहुन्छ, कटहरको बोटहरू विभिन्न भुइँ कटहरहरू थिएछ।
हजुर हजुर देखेँ हजुर हजुर हजुर
उहाँ चाहिँ यहाँ पिकनिक खेल्नु, सिकार गर्ने र यसो फलफुलहरू पाकेकोहरू खान आउँदैछ, उहाँको काम गर्नेहरू यहाँ थिएछ।
ओ
त्यो समयदेखि चाहिँ मेरो पुर्खौली चाहिँ यहाँ बसेको, यो पावरहाउस बनिनुभन्दा पहिला।
अच्छा
र पछिबाट चाहिँ 10 नोभेम्बर 1897 सालमा चाहिँ यो पावरहाउस बनियो। यो पावरहाउस बनिँदाखेरि चाहिँ के भयो भन्दा पावरहाउस बनाउनु चाहिँ अब त्यो ब्रिटिसले बनायो, यो ल्यान्ड चाहिँ वर्तमान राजाको पर्यो। र वर्तमान राजालाई यो ल्यान्ड चाहिँ कसको भन्दा वर्तमान राजासँग चाहिँ वार्ता गरेपछि वर्तमान राजाले चाहिँ सायद ब्रिटिस गभर्मेन्टले भन्यो होला कि यो पावरहाउस बनेपछि तपाईँलाई पनि यो बिजुलीको उपभोग गर्न तपाईँहरूले दिन्छ भन्दाखेरि त्यो खुसियालीमा चाहिँ सायद त्यो भूमिदानै उहाँहरूले गर्नुभयो। र त्यो भूमिदान गरे पश्चात चाहिँ ब्रिटिसले चाहिँ यो हाइड्रो प्रोजेक्ट बनाउन तयार गर्यो।
हजुर
1897मा बनायो, 1896 95तिर नै यो स्टार्ट गरिएको थियो। र यो पावरहाउसको निमित्त चाहिँ यो हाइड्रो प्रोजेक्टको लागि चाहिँ ब्रिज बनाएको। यो खासमा चाहिँ यो पानी ल्याउने, यो जुन पानी ल्याएको छ यो त प्लास्टिकको हो, यो त पछि यो वेस्ट बेङ्गल स्टेट इलेक्ट्रिसिटी बोर्डले यो फेरेको हो।
हजुर हजुर
त्यो विषय पहिला चाहिँ एकपट्टि टिनको च्यादर थियो, टिनको, 2.5 फुट बाई 2 फुटको त्यो चादरको टिन थियो, टिनको त्यो च्यानल नाली, एक साइडमा नाली, एक साइडमा चाहिँ मान्छे हिँड्ने थियो यो चाहिँ। र यो सम्झनु 1895 सालतिर यो बनिएको हो। र यो चाहिँ यो रोप छ रसियाको। यो पहिला हाम्रो पिताजीले भन्नुहुन्थ्यो, यो पहिला चिनियाहरूले बनाएको, ब्रिटिसले चाहिँ चिनिया प्रायः प्रायः चिनियाहरूले नै काम गर्दैछ र चिनियाहरूले चाहिँ बनाएको यो राति बनाउँदैछ। राति बनाउँदाखेरि चिनिया कर्मीहरू कसै पनि इन्सिडेन्ट भएर मऱ्यो भन्ने कुरो कथाहरू सुनिन्छ। र त्यो चाहिँ अहिलेसम्म रिनोभेट भएको छैन। यो चाहिँ अब हेरिटेज पनि हो, एउटा धरोहर पनि हो। यहाँ हिँड्नको लागि अहिले चाहिँ यसको स्थिति यो अवस्थामा छ र हिँड्नेको लागि चाहिँ अहिले विभागीय पक्षबाट चाहिँ निषेध गरिएको छ। तर के गर्नु, हामी चाहिँ यहाँ बासिन्दा बच्चैदेखिको यो हिँडेकोले गर्दाखेरि उताबाट जानु हामी यहाँ अहिले म मरौ छ मेरो आफ्नै रिलेसनको, र यताबाट गइबस्नुभन्दा हामी चाहिँ आफ्नै रिस्कमा पक्रेर भए पनि हामीलाई त्यस्तो डर लाग्दैन, पक्रेर पनि जाइन्छ। नयाँहरूलाई चाहिँ साह्रो पर्छ। र यो अहिले चाहिँ यसको लागि चाहिँ अल्टरनेट चाहिँ विभागीय पक्ष, यो जलविद्युत, यो पश्चिम बङ्गाल राज्य विद्युत परिषदले चाहिँ यसको अल्टरनेट चाहिँ यहाँ बनाउनेवाला भएको छ। र यसको सर्वे गरेर सोइल टेस्टहरू सबै गरिसक्यो, कम्प्लिट भयो।
ए
अब यसको रिपोर्टिङ तयार गरी यसको चाहिँ यहाँबाट एउटा बनिनेवाला छ। अब भर्खरै अब सायद यो वर्षभित्रमा यो 2-3 महिना बिचमा चाहिँ सायद तयारी गर्छ होला, यस्तै बनाउने पक्ष त। अहिले चाहिँ अब यसलाई चाहिँ निषेधै छ, तर पनि हामी चाहिँ आफ्नो स्थानीय हामी हिँड्नुपर्छ। र यो चाहिँ खासमा त्यो कारणले गर्दा चाहिँ बनाएको थियो ब्रिटिसले, र यसको केही पनि रिनोभेट भएको छैन। अब चाहिँ बनाउनेवाला छ, सायद यो बनेपछि चाहिँ यसलाई चाहिँ अलिकति रिपेयरिङ गरे यसलाई हिस्टोरिकल यो भयो र यसलाई चाहिँ संरक्षणै हामी पनि भन्छौँ संरक्षण गर्नुपर्छ। हिँड्नु नभए पनि यो 1897को जडित यो पावरसँग जडित भएकोले गर्दाखेरि यो चाहिँ तपाईँहरूले देख्दा चाहिँ यो अवस्था जीर्ण छ, तर हिँड्दैन कोही पनि। तर हामी चाहिँ कसै कसै आफ्नै रिक्समा हिँड्छ। यसो खास चाहिँ यो हो भूमिका। हजुर, हवस् हवस्, thank you.
हुन्छ, thank you सरलाई धेरै धेरै धन्यवाद है। सरले धेरै जानकारी दिनुभयो, किनभने हामीलाई कतिवटा त हामीलाई ज्ञान छैन, हामी त अब सानो केटाकेटी नै हो, तपाईँहरूको उमेरको हिसाबले पनि केटाकेटी, हाम्रो त्यति साह्रो ज्ञान पनि छैन।
हवस्, हजुर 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 हजुर
हामी एक त अलिक बाहिरको मान्छे, तपाईँहरू त यहीँनिर जमिनदेखि लिएरै अब आउनुभएको मान्छेलाई एकदमै तपाईँहरूलाई त धेरै नै जानकारी थियो रहेछ हो।
हजुर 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 एकदमै हजुर। अब अर्को कुरा चाहिँ के भन्न पर्दाखेरि ब्रिटिसले चाहिँ जुन प्रकारको यो कन्स्ट्रक्ट गर्यो, व्यवस्था गर्यो, काम कुरो गर्यो, उहाँहरूको प्लान र पैसा हो। तर हाम्रो गर्ने हाम्रै पिता पुर्खा मेरै बाजे जिजूहरूले नै गरेकाहरू हो।
हजुर हजुर
यो सबै कामहरू, यो पोखरी खन्नेदेखि मेरै बाजे, मेरो बाउ, बाउदेखि मेरो बाजे, बाजेदेखिको दिनै नै बाजेले नै यहाँ लेबर कामहरू गर्दैछ। मेरा जस्तो यहाँ स्थानीय बासिन्दाको सबै त्यस्तै कथाहरू छ।
हजुर
र त्यो पुस्तादेखि हामी पनि सायद यो पावरस नबनेको भए त हामी पनि कुन चाहिँ चेपचापतिर हुन्थ्यौँ होला।
हुन्थ्यो होला। हजुर
हाम्रो पुर्खाहरू आएर यहाँ बसे, अहिले हामी पनि यहीँ छौँ।
हजुर हजुर
यही छ कथाहरू हाम्रो।
हुन्छ।
र यो चाहिँ तपाईँलाई भन्दाखेरि यो हाम्रो मात्रै सम्पत्ति होइन भन्छु म, यो दार्जिलिङको एउटा सम्पत्ति हो। जस्तो दार्जिलिङ टोय ट्रेन 1881 सालमा यो बनिएको र दार्जिलिङको विश्व प्रसिद्ध छ। दार्जिलिङलाई प्रभावित बनाउने, पर्यटकलाई प्रभावित बनाउने दार्जिलिङ टोय ट्रेन एउटा मुख्य हो। र त्यही 1897 सालमा यो पावरस बनिएको हो। र यसलाई पनि एउटा विभागीय पक्षहरूले मलाई लाग्छ यसलाई संरक्षण गरेर पर्यटकै स्थल विभागीय पक्ष र कसै हाम्रा दार्जिलिङमा जो उच्च पदस्थतिर छन् होइन, जो चाहिँ उहाँहरूले यसलाई हेरिदियो भनेदेखिलाई हाम्रो यहाँको स्थानीयहरूलाई मात्रै नभएर यहाँ वरिपरि छरेर बसेका हाम्रो अन्य बेकारी भाइ बहिनीहरूले पनि कुनै प्रकारको स्वरोजगार यो आफ्नो केही प्रकारको यहाँ एउटा आय आर्जनको सोर्स निकाल्नु बनिनु सक्छ भन्ने चाहिँ मलाई लाग्छ। तर यो अनदेखा भइरहेको छ क्या, यसमा चाहिँ मलाई दुःख लाग्छ। यो चाहिँ अब दार्जिलिङकै हाम्रो मात्रै होइन, दार्जिलिङकै एउटा प्रपर्टी हो यो भन्ने चाहिँ मलाई लागिरहेको छ।
त्यो एकदम तपाईँको 100मा 100% सही कुरा हो नि।
हजुर हजुर, हेर्नु आयो, हाम्रो अनुहार हेर्नु त आएको होइन, यही पुरानो तपाईँहरू जस्तो आउनु यही हेर्नु आइरहेको छ भनेपछि यसलाई पर्यटक स्थलमा एउटा पर्यटक स्थान बनाउनु सम्भव छ नि होइन, सम्भव छ।
एकदम किन छ, एकदमै एकदमै छ, एकदम
तर कसैको आँखा पर्न सकेन, यसमा चाहिँ मलाई दुःख लाग्दो स्थिति।
सकेको छैन डिपेन्ड।
पहिला चाहिँ बरु म त पार्टीको मान्छे त होइन, तर जसले यसलाई राम्रोसँगले हेरेर यस्तो बनाउँछु भन्ने कुरो त यथार्थ कुरो त मैले भन्नुपर्छ होइन। घिसिङले चाहिँ यसलाई पर्यटक स्थल बनाउँछु भनेर चाहिँ त्यति बेला उहाँहरूले कम्मर चाहिँ कसेको हो। उहाँहरूले एउटा उहाँ त अहिले गाडी ल्याउनु भयो, त्यो घिसिङले बनाएको हो, त्यो 1 करोड 1.5 करोडभन्दा ज्यादा खर्च गरेको छ।
हजुर
त्यो ब्रिज चाहिँ बर्लिनमा उहाँ चाहिँ टुरिस्ट फेस्टिभलमा उहाँ जाँदाखेरि चाहिँ बर्लिनको प्याटर्न लिएर त्यो बनाएको। त्यो एउटा कुनै ब्रिज पाएछ उहाँले देखेछ र त्यही प्याटर्नमा बनाएको। तर त्यहाँ अब भनौँ त्यो अनदेखा भएको छ। हाम्रो वारिपारि कसै कसैले अब त्यहाँ के सुविधा भन्दा मैला कुचेला त्यहाँबाट हाल्ने बनाइदिएको छ। त्यो एउटा दुर्शोचनीय अवस्था थियो। त्यसलाई संरक्षण र त्यसलाई हेर्नु लायकको छ, त्यसको प्याटर्न टाढोबाट क्लियर गरेर हेर्नु हो भने, तर त्यो रुग्ण भइसकिसक्यो। यहाँ पनि मलाई दुःख लागिरहेको छ। संरक्षण हुनुपर्ने, यसलाई सम्पूर्ण यहाँका विभागीय पक्ष उच्च हाम्रो दार्जिलिङलाई प्रतिनिधित्व गर्ने जुन हाम्रा व्यक्तिहरू छ, विशेष व्यक्तिहरू छ, उनीहरूको आँखा अहिलेसम्म परेको छैन घिसिङ बाहेक। यो चाहिँ दुःख लाग्दो स्थिति छ कि।
पक्का हो, पक्का हो। हजुर
हवस् त, मेरो यति नै हो। म तपाईँलाई तपाईँको माथिबाट भन्ने कुरा यो India and Asia
हुन्छ सरलाई धेरै धेरै धन्यवाद छ।
Oh, funny.
first hydro project, India मात्रै होइन एसिया रिजनभित्र पनि यो first हो।
All of Asia.
10 November 1897 यो इन्स्टल भएको हो।
Oh,
अनि यो चाहिँ अब एसियामा नै गनिन्छ, इन्डियामा कहीँ पनि थिएन, एसियाभित्र पनि हाइड्रो प्रोजेक्ट थिएन र यो चाहिँ प्रथम बनिएको। यो total construct by British government.
One of the first in the whole world. In the whole world, one of the first.
Yes,
History.
यो एउटा हिस्टोरिकल प्लेस भनौँ यसलाई चाहिँ। हिस्टोरी हुन्छ।
हस् हुन्छ सर, धन्यवाद है तपाईँलाई। बिस्तारै जानुहोस् तपाईँ, यसो सो केयरफुली जानुहोस् है।
हवस् हवस्।
तपाईँ परसम्म गएको हामी भिडियो गर्छौँ है सर। हेर्नुहोस् त उहाँ सर बिचरा, उहाँहरू यो बाटो हिँडिरहने मान्छे, उहाँहरूलाई माथिबाट बाटो नयाँ बाटो भयो तर पनि अब उहाँहरूलाई एकदमै उयो लाग्छ। सर जानुभयो। र भन्नुपर्दाखेरि यहाँनिर सरले धेरै राम्रो हामीलाई इन्फर्मेसन पनि दिनुभयो, तपाईँहरूलाई पनि, तपाईँहरूको लागि पनि हो इन्फर्मेसन, एकदमै राम्रो इन्फर्मेसन दिनुभयो र सुझाव पनि दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै हामी चाहिँ आजको भिडियोबाट तपाईँहरूसँगै ओजेल हुनेछौँ। Bye bye.